कुनै बेलाका चर्चित नेपाली सुपरस्टार दिलिप रायमाझीकि छोरी दिव्या रायमाझीको नेपाली चलचित्र क्षेत्रमा पर्दापण भएको छ। अमेरिकामा मास्टरसम्मको पढाइ सकेर पछिल्लो समय उनले एक्टर चलचित्र मार्फत नेपाली रजतपटमा पर्दापण गरेकी छिन्। सोही चलचित्र एक्टर प्रदीप खड्का, दिव्या रायमाझी, आना शर्मा, राजवल्लभ कोइरालाको साथमा माघ 16 गते प्रदर्शनमा आउँदैछ। साथै उनको दोस्रो चलचित्र पिताम्बरको पनि छायाङ्कन सकिसकेको छ। एउटा सुपरस्टारको छोरी स्टार किड्स अर्थात् दिव्या रायमाझीको बारेमा तपाईँहरू धेरैलाई जिज्ञासा हुन सक्छ। आज हामी उनै दिव्या रायमाझीको बारेमा विशेष कुराकानी गर्दैछौँ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। किन फिल्म क्षेत्र रोज्नुभयो, कस्तो महसुस भइरहेको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ जस्ता दिक्क लाग्दो प्रश्नले अब उनलाई केही समय घेराबन्दी पार्नेछ। किनभने कमर्सियल प्रश्नका सामुन्ने उनी नयाँ छिन् र उनका लागि धेरै कुरा नयाँ नयाँ छन्। उसो त ग्ल्यामर वृत्तमा फुत्त देखा परेकी नयाँ अनुहार हुन् यी। जब उनको आगमन भयो त्यसको पृष्ठभूमिमा अधिकांशले दिलिप रायमाझीकि छोरी भनेर चर्चा गरे। अब उनको सङ्घर्ष आफ्नो नामको अघिल्तिर झुन्डाएको यही विशेषण हटाउनु हो, अर्थात् दिव्या रायमाझीको रूपमा अलग कित्या निर्माण गर्नु हो। फिल्म एक्टरले घोषणा गरेको सरप्राइज हुन् दिव्या। त्यसअघि उनको बारेमा कुनै सोधीखोजी थिएन। उनी कहाँ छिन्, के गर्छिन् अत्तो पत्तो थिएन। उनका बुवा दिलिप रायमाझी हुँदा छँदाको करियर थाँती राखेर विदेशिएका थिए। यी रोमान्टिक हिरोको थातबास के कसो छ अधिकांशलाई पत्तो थिएन। त्यसैले त हिरोइनको रूपमा दिव्याको उदय अप्रत्याशित बनिदियो, जसले उनको नाम उद्घोष भयो दिलिप रायमाझीकि छोरी फिल्ममा डेब्यू गर्दै। दिलिप रायमाझीको छोरी अब हिरोइन शैलीका हेडलाइनको होडबाजी चल्यो। नेपाली सिनेमामा सबैभन्दा कान्छी छिमलकी यी हिरोइनले अपेक्षित हाइप पाइन्। यो केही आशा लाग्दो र रहर लाग्दो खबर थियो। पुस्ताको विरासत लिएर सगर्व आउनेहरू नेपाली सिनेमामा उति धेरै छैनन्। त्यसैले यहाँ दुई पुस्ताभन्दा लामो सिनेमा वंशावली भेटिँदैन। सिनेमामा खानदानी नभएको नेपाली पृष्ठभूमिमा पिता पुर्खाको पच्चा पछ्याउनेको क्रम सङ्ख्या बढ्नु आफैमा खुसीको समाचार थियो। दिव्या त्यही समयरेखामा अमेरिकाबाट नेपाल फर्किन् जतिबेला विरक्ति र विदेशी तमतमार युवाहरूको ताती लागेको छ। दिनौँ 3500 हारहारी युवाले देश छाडिरहेको बखत उनी देश फर्किन् करियर बनाउन भन्दै। के नेपाली सिनेमामा करियर बनाउन सकिएला? यो जोखिमपूर्ण प्रश्न उनले आफूसँगै बोकेर ल्याएकी छिन्, किनभने उनका बुवा दिलिप रायमाझी झन्डै एक दशक अघि सुरक्षित भविष्य खोज्दै परदेशिएका थिए, जबकि आफ्नो समयमा चल्ता पूर्जा हिरो थिए उनी। जिन्दगानी, दर्पण छाया, आफ्नो मान्छे, बादलपारी जस्ता सुपरहिट फिल्मको लामो सूची उनीसँग छ। तुलसी घिमिरे निर्देशित दर्पण छाया ब्लकबस्टर रह्यो र त्यसले दिलीपलाई रोमान्टिक हिरोको रूपमा उभ्याइदियो। हास्य, विनोद र नृत्य कौशलको एक सम्पूर्ण प्याकेज थिए उनी। त्यसैले नेपाली सिनेमाले खोजिरहने त्यो रिक्त ठाउँमा उनको माग हुन्थ्यो। उनी कतिसम्म व्यस्त रहन्थे भने एकसाथ 3वटा सेड्युलमा काम गर्नु पर्थ्यो। केही हटबडे र औधी मिजासिला स्वभावका दिलीप वर्षौं वर्ष एक नाचले छाइरहे नेपाली सिनेमामा। अभिनयमा त्यही बुवाको अनुवांशिक गुण बोकेर आएकी छिन् दिव्या। उनी बुवा जस्तो चुलबुले छैनन्, बुवा जस्तो शाकाहारी पनि होइनन्। उनी सौम्य छिन् र परिपक्व छिन्। परिवारकी एक्ली सन्तान हुन्, तर पुलपुलिन पाइनन्, किनभने आमाको कडा अनुशासनमा हुर्किन्। जतिबेला पिता करियरको उत्सर्गमा थिए त्यसको रङ्गीन अनुभव उनीसँग छैन। उनलाई थाहा छैन बुवाले कुनै दिन हिरोइजम देखाएको। उनलाई थाहा छैन बुवाले कुनै दिन सिनेमा हेर्न हलसम्म पुर्याएको। घरको टेलिभिजनमा उनी बुवालाई देख्थिन्, कहिले नाचिरहेको, कहिले मारपिट गरिरहेको। ड्याडी हामीसँगै बसेर आफ्नो फिल्म हेर्न लजाउनुहुन्थ्यो, दिव्या सुनाउँछिन्। टिभीमा उहाँको फिल्म आइरहेको छ भने टिभी बन्द गर्नुहुन्थ्यो वा उठेर अर्कै कोठामा जानुहुन्थ्यो। बुवाको स्वभावभन्दा प्रभाव बढी छ उनमा। त्यसैले त बुवाले सिनेमाको बखान गरिरहँदा उनमा त्यसप्रति सम्मोहन जागेको थियो। बुवाले भनेका थिए, सिनेमा दुनियाँको यस्तो काम हो जहाँ काम हेर्न पनि मान्छेहरू ओहिरेर आउँछन्, रमाइलो मान्छन्। हामीले गरेको कामलाई अझ सुन्दर बनाएर पर्दामा देखाइन्छ र हाम्रो कामको नतिजा हेर्न मान्छेहरू पैसा तिरेर आउँछन्। उनलाई पनि हो त भन्ने लाग्थ्यो। यद्यपि बुवाले सिनेमाको अर्को पाटो पनि देखाइदिएका थिए त्यसरी, तर त्यहाँ भोक भन्न पाइँदैन, निन्द्रा भन्न पाइँदैन, जाडो भन्न पाइँदैन, गर्मी भन्न पाइँदैन, चाडपर्व भन्न पाउँदैन, आफ्नो मान्छेको बिहे कार्य भन्न पाइँदैन, आफ्नो मर्जी अनुसार जिन्दगी चलाउन पाइँदैन। यो कुरा उनलाई होइन होला जस्तै लाग्थ्यो, तर आफूले भोग्नु परेपछि उनले बुवालाई सम्झिन्, बुवाको समय र सङ्घर्षलाई सम्झिन् अनि फोन गरेर भनिन्, ड्याडी आज मैले त्यो कुरा वास्तवमै महसुस गरेँ।
किनभने त्यसअघि मलाई यो कुरा होइन होला जस्तो लागेको थियो। यसपालिको तिहारको कुरा हो। लामो समय अमेरिका बसाइपछि तिहार थियो। घरमा दियो बल्दै थियो, आँगनमा रङ्गेली बन्दै थियो, देउसी भैलो गुन्जिँदै थियो, सेलरोटी र सयपत्रीको बास्ना फैलिँदै थियो। तर घरकी एक्लै छोरी दिव्या घरमा थिएनन्। उनी पीताम्बर फिल्मको छायाङ्कनका लागि परासीमा थिइन्। फिल्ममा लागेपछि आफ्नो जीवन आफ्नै हुँदैन भन्ने उनलाई बोध भयो। सानो छँदा उनलाई के लाग्थ्यो भने ड्याडीले मलाई ख्याल गरेनन्, घरमा मसँग खेलेनन् वा बात मारेनन्, अभिभावक दिवसमा पनि आएनन्, शिक्षक दिवसमा पनि आएनन्। किन? यो प्रश्नको जवाफ आज उनीसँग छ। फिल्मको सेड्युलमा हुँदा एक दिन बिदा लिन सम्भव नहुने रहेछ, दिव्या भन्छन्। त्यसबेला मलाई ड्याडीले किन समय दिएनन् भनेर बल्ल बुझे। बुवाको यो भनाइ उनलाई गुरु मन्त्र झैँ लाग्छ। कडा श्रम, कडा श्रम गर इमान्दारपूर्वक। उनलाई कहिलेकाहीँ अल्छी लाग्थ्यो व्यायाम गर्न, जिउ धाउन। त्यसबेला बुवा भन्थे, तिमी 5 मिनटको जिम गर्न अल्छी गर्छौ। पहिले म किर्तिपुरबाट हिँड्दै 1-1.5 घन्टामा पुतली सडक पुग्थेँ। त्यहाँ डान्स स्टुडियोमा गएर 2-3 घन्टा अभ्यास गर्थे। फिल्म छायाङ्कनको क्रममा कहिले कहाँ पुग्नुपर्ने, कहिले कहाँ, कहिले लेकको चिसोमा पातलो एकसरो लुगा लगाएर नाच्नुपर्ने, कहिले तराईको रापिलो गर्मीमा घन्टौँ उभिनुपर्ने। फिल्म खेल्नु सोचे जस्तो थिएन। बिहान निन्द्रा नखुल्दै जराकजुरुक उठ्नुपर्ने, हतार हतार मेकअप गर्नुपर्ने, लुगा लगाउनु पर्ने। राति जति नै चाँडै सुते पनि मलाई बिहान उठ्न गाह्रो हुने दिव्या भन्छन्। प्राय 8-9 बजे मात्र आँखा खुल्छ, तर सुटिङको बेला 4-5 बजे नै उठिसक्नुपर्ने। यी सबै थोक झेल्न उनी किन पनि तयार छिन् भने फिल्मकै लागि भनेर उनले अमेरिका छाडिन्, प्रतिष्ठित जागिर र राम्रै पारिश्रमिक त्यागिन्। त्यसको पछाडि उनको रहरले मात्र काम गरेको थिएन, बरु लगाव, दृढ इच्छा शक्ति र जुझारुपनको घनत्व बढी थियो। हरेक कामलाई मनबाटै गर्ने उनको मूल स्वभावले यसमा अरू टेवा पुर्यायो। त्यसो त जेन जी पुस्ताका यी हिरोइनसँग धेरै कुरा सजिलो छ। प्रविधि, प्रचार, पारिश्रमिक, परिवार। बुमर्स जेनेरेसनबाट सुरु भएको नेपाली हिरोइनको यात्रामा दिव्या तेस्रो पुस्ताकी हुन्। आजभन्दा 61 वर्षअघि भुवनचन्द हिरोनी बन्दै गर्दा त्यति सजिलो थिएन। उनले एक अन्तर्वार्तामा भनेकी छिन्, हाम्रो पालामा सिनेमा क्षेत्रमा लाग्ने महिलालाई हेय दृष्टिले हेरिन्थ्यो र बिहेबारी गराउन समेत कठिन हुन्थ्यो। त्यही कारण नाटकहरूमा केटाले नै केटी बन्नुपर्ने हुन्थ्यो। तर 6 दशक अवधिमा धेरै कुरा बदलियो। सामाजिक मनोविज्ञान, कला चेत, सिनेमा बजार, यसले जति रहर लाग्दो अवसर दिलाएको छ, उत्तिकै कठिन प्रतिस्पर्धा पनि। यो पृष्ठभूमिमा उनले केवल पुरुष पात्रको हिरोइजम बढाई चढाई गर्ने भूमिकामा मात्र आफूलाई खुम्च्याउने छुट छैन, बरु सिङ्गो कथालाई काँधमा बोकेर सिनेमाको गति र दिशा बदल्ने जोरदार अभिभारा उनीमाथि छ। के दिव्या रायमाझीले अब नेपाली सिनेमा क्षेत्रमा राज गर्लिन् त? कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।